यहीँबाट पढ्नु पऱ्यो क्या। अब बौद्ध धर्मको सर्वोच्च गुरु उहाँ, जसको यो समाधि हो नि, यति सुप्रिम योगी हो बौद्ध परम्परा। उहाँको बौद्धमा अनेकौं मात्र भेदहरू छन्, तर सम्पूर्ण बौद्धहरूको गुम्बामा उहाँको फोटो नराखेको हुँदै हुँदैन। हामीले कर्मवीर महामण्डलको पत्रिका सुरुवात गऱ्यौँ, अनि त्यहाँनिर हामी काम आफै गरिरहेछौँ, तर त्यहाँ हामी आफैमा झगडा भयो, पर्वणाचार्य नराख्ने, नराख्नु भन्दा राख्नु भन्नेमा झगडा भयो हामी भाइ भाइको। अब हामी यति निच निकृष्ट छौँ भने अब आफै काम गरेका छौँ।
यो गुरुको जसको समाधि छ उहाँको चाहिँ बारेमा अलिकति।
हो, महायोगी महासिद्ध गुरु झ्याठल साङ्गे दोर्जे रिम्पोछे, उहाँको यहाँ महासमाधि छ। उहाँ चाहिँ बौद्ध परम्पराको यति महान व्यक्तित्व हो। अहिले यसो हामी उहाँलाई चिन्ने मान्छे यदि बौद्ध परम्पराका कुनै पनि मठमा जान्छौँ भने उहाँको श्री विग्रह प्रत्येक मठमा राखिएको हुन्छ। परम्परा अनेक छन्, सम्प्रदाय अनेक छन्, फेरि पनि उहाँलाई देख्दा यस्तो लाग्छ कि बौद्ध परम्परा अब अनेकौं सम्प्रदायमा विभक्त छैन जस्तो महसुस हुन्छ कि जहाँ गए पनि उहाँलाई नै देखिन्छ। तर यस्तो हजुर यस्तो
कुरा गर्दै गर्दै जानुभयो भने
त्यो चाबी आउनु
यस्तो गौरवमय परम्परा छ र उहाँले आफ्नो जुन उहाँको छोरी हुनुहुन्छ सरस्वती रिम्पोछे, उहाँले जानी जानी वैदिक नामहरू दिनुभएको छ। कमला देवी, सरस्वती रिम्पोछे, अनि तारा देवी, होइन, दुईटा छोरी होइन, तारा अनि सरस्वती अनि
तारा हजुर तारा अनि सरस्वती अनि उहाँको श्रीमतीको नाम चाहिँ बुढाआमाको नाम चाहिँ कमला।
गुरुआमा कमला, होइन।
कमला
जानी जानी चाहिँ उहाँले चाहिँ होइन, किनकि केही गहिराई छ, केही हदसम्म हामी चाहिँ जति दूरी हुनुपर्ने त्यो दूरी भएको कारणले नै गुरुले यो कुराहरू अपनाउनु भयो।
हजुर
जस्तै हामी गेटमै देख्छौँ नि,
ए मन्दिरभित्र देख्नुहुन्छ तपाईँ के छ।
हजुर, अब मन्दिरभित्र तपाईँले भनेको किताब चाहिँ मन्दिरभित्र पढ्न पाउनुहुन्छ होइन।
ल,
अब अस्ति टेम्पोची गएँ सगरमाथाको फेदमा, त्यहाँ पनि यस्तै गौरव देखेँ, एकदम सिद्ध महायोगीको मठमा।
उहाँ नै होइन? जस
उहाँ चाहिँ महायोगी
घोर घोर घोर।
जस जस जय गुरुदेव, जय गुरुदेव, जय गुरुदेव।
ओम परम तत्वाय शिव शक्ति स्वरूपाय देवादिदेव महादेवाय मम गुरुभ्यो नमो नमः। हर हर महादेव शम्भो। जय हो जगतधिपति जगत। जय बोल। हरि ओम।
छुट्टै भन्छन् होइन, त्यो यसो
नियममा फोटो खिच्न। शिव कृष्ण अनि के के अरे न? शिव, हजुर चाहिँ शिव
हजुर म चाहिँ शङ्कर।
शङ्कर
शङ्कर।
हजुर अनि एउटा चाहिँ कृष्ण भन्ने।
ल शङ्कर त मेरो अब यो रूप त परिचय गर्नै पर्दैन होला, भेट भइहाल्छ नि, भेटौँला हामी।
हजुर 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 यताबाट पनि
गुम्बामा चाहिँ मलाई चाहिँ यो सानो
तपाईँसँग सत्सङ्ग गर्नुपर्छ अलिअलि।
अब यो हाम्रो गुरुको चाहिँ निवास स्थल। अनि गुरुको यसो चाहना थिएन। अब गुरुको छोरी सरस्वती भन्ने उहाँ हुनुहुन्छ अहिले गुरुआमा, गुरुको अब उत्तरदायित्व उहाँ हो। उहाँले चाहिँ अब गुरु उमेर ढल्किँदै गइसकेपछि इन्डिया र नेपालमा धेरै हिँड्नुहुन्छ कि एकदम यात्रा गर्नुहुन्छ, अनि खुट्टा सुन्निने यसो गरेर गुरुको इच्छा छैन। गुरुको अब उहाँको छोरीले चाहिँ श्रद्धा गरेर अब तपाईँ एकछिन उता नामथाङमा घाम लाग्दैन, अनि यहाँ एउटा अब घाम लाग्ने ठाउँमा एउटा अब बुढेसकालमा चाहिँ सुविधा गरेर बस्नको लागि भनेर यो बस्नु बनाउनु भएको। अनि गुरु यहाँ बस्नु भएर अनि यहीँ नै महापरिनिर्वाण भयो। अनि यहाँ गुरु प्रत्यक्ष शरीर राखेर यो सबै व्यवस्था मिलाउने गुरुको छोरी सरस्वती भन्ने हुनुहुन्छ गुरुआमा। उहाँको गुरुको उत्तरदायित्व पनि उहीँ भएको छ।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
यहाँ अहिले
अहिले उहाँ इन्डिया यात्रामा पर्नु भएको छ।
फेरि इन्डियामा पनि हाम्रो इन्डियामा पनि एउटा इन्डियामा झन् एकदम महत्त्वपूर्ण एउटा छ, विश्व शान्तिको निम्ति एउटा ठुलो चैत्य बनाउनु भएको छ। त्यसको प्रतिफल पनि हामीले पाएको छ। करिब करिब 76 77तिर होला, तपाईँहरूलाई याद छ होला, जस बुस र गोर्बाचोभ दुईजनाले मिसाइल युज गरेर चाहिँ विश्वयुद्ध, दोस्रो विश्वयुद्ध गर्ने भनेर त्यतिखेर हो हल्ला चलाइरहेको थियो। अनि हाम्रो गुरुले यो सानो नसकेर मानवलाई एकदमै दुःख हुने रहेछ भनेर अनि सिलगढी भन्ने ठाउँमा संयोगले एउटा जग्गा छ, त्यो जग्गा आधा चाहिँ हिन्दू एउटा बिहारले चढाएको, बिहार एउटा बिहारीले, एउटा चाहिँ मुसलमान एउटा खान साहेब भन्ने एउटा चढाएको, पैसा दिएको होइन, गुरुले कोसिस पनि गरेको होइन, उनीहरू आफ्नो सो इच्छाले चाहिँ त्यहाँ चढाउनु भयो गुरुलाई। अनि गुरुले ओहो एकदमै संयोग राम्रो भयो, अब विश्व शान्तिको लागि म एउटा मन्दिर बनाउँछु भनेर चाहिएको स्तूप बनाउनु भएको छ, स्तूप विश्व शान्तिको लागि।
विश्व शान्ति स्तूप होला।
अनि विश्व शान्तिको लागि प्रार्थना पनि रचना गर्नुभएको छ। त्यो प्रार्थना रचना चाहिँ तेन्जिङ शेर्पा भनेर सुन्नु भएको छ हो। उसको कान्छा छोरा चाहिँ, उसको कान्छा छोराको नाम जामलिङ भन्छ, उहाँलाई चाहिँ अनि हाम्रो गुरु चाहिँ फेरि तेन्जिङ शेर्पाको कान्छी स्वास्नीको गुरु एकदम गुरु मान्नुहुन्छ, एकदम श्रद्धा गर्नु, मेरो आमाको गुरुले विश्व शान्तिको लागि त्यस्तो गर्नुभएको भनेर। अनि त्यो प्रार्थना चाहिँ अब यो ध्वजा छ नि, यस्तो ध्वजा तपाईँले यस्तो ध्वजा बनाएको छ, त्यो चाहिँ अनि सगरमाथामा लगेर ऊ हिमाल चढेको छ, उसको बाउ पनि हिमाल चढेको, ऊ पनि हिमाल चढ्नुहोस् विश्व शान्तिको लागि भनेर त्यो हिमालमा अहिले मन के अरे मनोहर सरोवर मानसरोवरमा त्यहाँ लगेर झन्डा चढाउनु भयो।
मानसरोवर।
शान्ति पनि भयो, किनकि विश्व शान्ति त्यो भएन नि, के अरे
फोटो झन्डा
युद्ध।
विश्व युद्ध भएन नि, उनीहरू शान्ति गरे नि, अब युद्ध नगर्ने भनेर। त्यो चाहिँ अहिले अब इङ्ग्लिसमा ट्रान्सलेट गरेको चाहिँ विश्वमा पुरा फैलिरहेको छ गुरुको त्यो के अरे विश्व शान्तिको प्रार्थना। हामी पनि बारम्बार पढ्छ हामी जहिले पनि
जय जय होस् यस।
यो मठमा चाहिँ सबै कुरा देख्न पाइयो। यसको सन्देश चाहिँ बडा चाहिँ यो समाज एउटै हो, यो धर्म एउटै हो भन्ने खालको चाहिँ यसको अलिक
हो नि, नामै यसो छैन नि, छिनाङ किन्थिन सिते लेखलाम ताक्दैन, जहिले पनि सदा सधैँ हाम्रो एकदम मेलमिलाप भइरहेको भनेर त्यो नामै गुरुले यसो लेख्नु भयो। गुरु चाहिँ भविष्यकाल, वर्तमानकाल अनि भूतकाल सबै उहाँले एकदम छर्लङ्गै देख्ने।
त्रिकालदर्शी।
गुम्बाको नाम के भन्नु?
घुम्थे छिनाङ किन्थिन, छिनाङ भनेको हिन्दू र बुद्धिस्ट भनेको जस्तो हो, चाहिँ जहिले पनि मेलमिलाप भइराख्ने, यसमा चाहिँ कुनै मेलमिलाप ताक्दैन।
मेलमिलाप गुम्बा।
ए शिव गुम्बा पनि भन्छ।
शिव गुम्बा पनि भन्छ यहाँ।
ए
यहाँ
ए शिवगुम्बा पनि हुन्छ।
त्यस्तो अगाडि नै हो त्यो शिवलिङ्ग शिला।
हजुर,
ए शिवगुम्बा।
खरबेङमा सबभन्दा ठुलो शिवलिङ्ग यहाँ छ।
शिव गुम्बा पनि भन्छ।
शिव गुम्बा
शिव गुम्बा पनि।
अब यो बुद्ध र यो अलग हो भन्नेहरूलाई चाहिँ यो सबैले चाहिँ यहाँ
पनि भन्छ यहाँ।
एउटा सन्देश
अध्ययन गर्न आउनुपर्ने एकदम ठुलो सन्देश चाहिँ।
सन्देश अब भविष्यमा यसो अहिले अब धेरै खाइरहेको छ नि, कोही गुम्बामा हातेर राखेको छ के छ यसो अब धेरै नै प्रचार गरेको छन्। त्यसो हुन्छ भनेर पनि गुरुले यस्तो भविष्यमा यस्तो हुन्छ है भनेर चाहिँ त्यो देखाउनु भएको। अनि तपाईँहरू पनि अब यसो गरेर आउनु भएर यसो गरेर प्रचार गर्ने हिन्दू र बुद्धिस्ट अलग होइन रहेछ है, एकदम मेलमिलाप गरेर बस्नुपर्छ है भनेर भन्ने सन्देश हो नि त।
होइन हो नि।
एकदम।
सत्य कुरै यही थियो, यही हो सत्य।
सत्य कुरो यही हो।
हस्, जय होस्, हस्, जय होस्, हर हर महादेव, जय हो जगदीश।
जय जय।